हजुर सर, नमस्कार।
नमस्ते।
तपाईँ श्रम संस्कृति पार्टी हल्दिबारी गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
हजुर।
यहाँ श्रमदान चल्दै रहेछ है यो धनुष पोखरीमा। के छ यसको, के के चाहिँ गर्ने तपाईँहरूले सोच बनाउनु भएको छ यहाँनिर?
यो चाहिँ यस्तो, हाम्रो गत शनिबार पनि, अघिल्लो शनिबार पनि हामीले श्रमदान गऱ्यौँ र त्यो श्रमदानमा यो कामलाई पुरा गर्न सकिएन र यो शनिबार पनि हामीले थप यसैमा श्रमदान गर्ने भन्यो। यो जबसम्म सकिँदैन तबसम्म यसलाई सरसफाइ गरेर चाहिँ यसलाई एकदम क्लिन बनाउने र विशेष त यो हाम्रो हल्दिबारीको एउटा ऐतिहासिक धार्मिक यो स्थल हो, जुनको इतिहास चाहिँ अब धेरै लामो समयसम्म यो सब धेरै व्यक्तिहरूलाई पनि थाहा छ। त्यो कारणले गर्दा यो स्थललाई चाहिँ अत्यन्तै सौन्दर्य र चाहिँ राम्रो बनाउनुपर्छ। यो ऐतिहासिक कुरोलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। यो हाम्रो एउटा चाहिँ सम्पत्ति हो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति झारपातहरू ज्यादा आएको, यो पोखरी चाहिँ ज्यादा भनौँ न फोहोर देखियो।
अलिक फोहोर देखियो।
यसको जुन सुन्दरता छ त्यो सुन्दरता देखिएन। त्यो कारणले यसलाई पनि गर्ने र सुन्दर बनाउने र दोस्रो कुरा चाहिँ यसलाई अलिकति पर्यटन रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने चाहिँ यहाँनिर चाहिँ भोलिको दिनमा राम्रो हुन्छ भन्ने कुरा एउटा कुरा हो। र दोस्रो कुरा हल्दिबारीको एउटा पहिचानको विषयमा पनि एउटा चाहिँ भोलि यस्तो छ है, हल्दिबारीलाई चिनाउने एउटा माध्यमको विषयमा पनि यो ऐतिहासिक कुरालाई हामीले संरक्षण गर्नुपर्छ, हाम्रो सम्पत्ति हो भन्ने हिसाबले हामीले यसलाई चाहिँ फोकस गरेर सरसफाइ गरिरहेछौँ।
अहिले तपाईँहरू यहाँनिर काम गरिरहेको दृश्य देख्न सकिन्छ। कति जति उपस्थित हुनुहुन्छ होला, कति छ, के छ?
करिब हामी यहाँ अहिले चाहिँ 80-85को हाराहारीमा 115 अहिले पुग्यो रेकर्ड। ए अघिको रेकर्डमा 85 जना थियो, अहिले 115 जनाको हाराहारीमा चाहिँ
जोस आउने क्रम जारी हुँदो रहेछ होइन?
अब यहाँ हामीलाई चाहिँ एउटा जानकारी गराउनै पर्छ मैले भिडियो मार्फत। यो हामीले चाहिँ श्रममा चाहिँ विभिन्न हामीले गरेको श्रमदाताहरूले चाहिँ हामीलाई सहयोगी मनका धनीहरूले सहयोग गर्नुभएको छ। योचोटि पनि हामीलाई खाना खानु है भनेर खाना सब्जी खाने पैसा पठाइदिनु भएको छ, पानीको स्पोन्सर गरिदिनु भएको छ, यहाँ चिसोको स्पोन्सर गरिदिनु भएको छ। यो अहिले जुन भ्याकु आइरहेछ त्यसलाई देखाइदिनु होला।
हजुर, पछाडिपट्टि हजुर
यो पनि चाहिँ हाम्रा गोलका चाहिँ स्थानीय व्यवसायी बुद्धिजीवी समाजसेवी बिरबल योङज्यूले चाहिँ भ्याकु ल तपाईँहरूलाई गाह्रो हुन्छ होला, यो सोरेर एक ठाउँ यसलाई हामी सहयोग गर्छौँ भनेर पठाइदिनु भएको छ होइन। तपाईँको चाहिँ देश विदेशबाट पनि हामीलाई सहयोगहरू आइरहेको अवस्था छ।
के छ यो? तपाईँले जस्तै यो सार्वजनिक स्थल हो होइन, यसलाई चाहिँ सरसफाइदेखि लिएर विभिन्न कुराहरू तपाईँले जोडेर काम गर्दै हुनुहुन्छ। गाउँपालिकाबाट तपाईँहरूलाई कस्तो छ, यसमा के छ?
यसो छ, गाउँपालिकाबाट हामीले सहयोग यसरी गर्नुपर्छ भनेको भए उहाँहरू पनि पोजिटिभै हुनुहुन्थ्यो होला, सहयोगमा हामी मिलेर गर्न सक्थ्यौँ होला। तर अब हाम्रो चाहिँ के थियो भने हामीले सुनेअनुसार गत वर्ष अघिल्लो वर्ष सरसफाइ गर्दाखेरि केही रकमहरू यहाँ छुटिएको थियो अरे होइन। अब त्यो अनुसार सरसफाइ भएर रहेछ यहाँनिर। यो साल चाहिँ अब हामीलाई के गर्व छ भने हाम्रो श्रमदानबाट केही भए पनि पालिकाको रकम हामीले बचाइदिउँ होइन। यसमा चाहिँ हामीलाई गर्व लाग्छ, किनकि त्यो पैसा अन्य ठाउँमा सदुपयोग गर्न सकिन्छ। त्यो कारणले गर्दा हामीले समन्वय गरेनौँ, किनकि हामीसँग पर्याप्त श्रमदानबाट स्रोत पनि छ र हामीलाई गाउँपालिकासँग पनि यो जेसिबी त थियो, तर व्यक्तिले नै सौजन्य गर्ने भएपछि किन पालिकालाई गर्ने, अन्य ठाउँमा सेवा दिन्छ, हामीले सौजन्य नै चलाउँ भन्ने हिसाबले।
यहाँको स्थानीय जो श्रमदानमा जोडिरहनु भएको छ उहाँहरू त जोडिनु भइहाल्यो होइन। यहाँकै स्थानीयहरू जो जो श्रमदानमा आउन चाहनुहुन्छ, अब कतिजनालाई चाहिँ इन्फर्मेसन नपुगेको पनि हुनसक्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसो छ, हामी चाहिँ प्रत्येक शनिबार यो हाम्रो श्रमबार हो। हामीले यहाँनिर हाम्रो श्रमदाताहरूलाई पनि कति अभ्यास गराइरहेछौँ भने 6 दिन चाहिँ घरको लागि, आफ्नो लागि, आफ्नो व्यवहारको लागि, कामको लागि हामीले गरौँ र एक दिन चाहिँ हामीले अनिवार्य रूपमा श्रमको लागि छुट्याउनुपर्छ। यो हाम्रो चाहिँ 6 दिन पेटको लागि, एक दिन देशको लागि, यो भन्न जति सजिलो छ यो व्यवहारमा कति सजिलो हुन्छ भन्ने कुरा हामीले अभ्यास गर्नुपर्छ। यसलाई व्यवहारिक रूपमा पनि उतार्नुपर्छ है। यो सुन्दा जति सुन्दर छ नि, यो हाम्रो जीवनमा र हाम्रो प्र्याक्टिसमा पनि हामीले ल्याउन सक्यौँ भने यो त्यत्तिकै सुन्दर हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू पनि अभ्यासमा आउनुहोस्, हामीले श्रम गरौँ होइन। कम्तीमा पनि हामी चाहिँ के हो भने सामाजिक क्षेत्रमा श्रम गर्ने भएपछि हामी व्यवहारिक क्षेत्रमा पनि श्रम गर्ने हाम्रो अभ्यास हुन्छ। त्यो कारणले हामी एउटा समाजप्रतिको एउटा कर्तव्य, समाजप्रतिको हाम्रो एउटा चाहिँ चिन्तन, हामी समाजलाई हेर्ने दृष्टिकोण र आफूलाई गर्व गर्ने ठाउँ पनि हो जस्तो लाग्छ।
यो हल्दिबारी गाउँपालिकामा नि विभिन्न ठाउँहरू छ। तपाईँ अब अध्यक्ष भएर नेतृत्व पनि गरिरहनु भएको छ होइन। अहिले श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी पनि बनाएको छ। हर्क साम्पाङ नेतृत्व जो उहाँबाट नेतृत्व भएर अहिले उहाँ संसद पनि हुनुहुन्छ होइन। श्रम संस्कृति पार्टीकै उपसभामुख पनि हुनुभएको छ।
के छ यो हल्दिबारीको कुनै यस्तो समस्या छ जुन चाहिँ राज्यले हेर्नुपर्छ, कुनै यस्तो तपाईँले यो कुरा चाहिँ हामीले बताउनुपर्छ, यहाँ चाहिँ अलि समस्या छ, यस्तो कुनै तपाईँले देख्नु भएको छ, त्यो कुरा राखिदिनुहोस् न छ भने।
यस्तो छ, विशेष त अब हाम्रो त पार्टीको एउटा नीति सिद्धान्त र यहाँको यथार्थ कुरा चाहिँ के हो भने विशेष त यहाँनिर देखेका कुराहरू हाम्रो सडक मार्गहरू ठिकै छ, यसलाई त्यस्तो गर्न छैन। तर तपाईँको चाहिँ के छ भने यहाँको किसानहरूको जुन उत्पादन छ होइन, चाहिँ उत्पादनलाई जोडेर जस्तो विकासको नाममा चाहिँ के भइरहेछ भने सडक बनाउनु मात्रै विकास हो भन्ने जुन यहाँ आम जनतामाथिको जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ हामीले उत्पादनसँग जोडेर र उत्पादनको क्षेत्रमा र किसान र वर्गहरूको क्षेत्रमा चाहिँ होइन सरकारले प्रभावकारी काम गरिदियो भने यहाँ त अधिकांश किसान बसेको ठाउँ हो, त्यो कारणले उनीहरूको चाहिँ आर्थिक स्थिति सुधार गर्न सक्यो भने त्यो कुरालाई चाहिँ एकदम धेरै होइन तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने
यहाँबाट हल्दिबारी गाउँपालिकाको लागि चाहिँ विशेष गरी कृषि सम्बन्धी कुराहरूलाई चाहिँ अलि ज्यादा फोकस गरेर राज्यले हेरिदिँदा चाहिँ यहाँको स्थानीयहरूको जीवनस्तर उक्सिने देख्नुहुन्छ तपाईँ?
देख्छु म चाहिँ।
ए ल, धन्यवाद, तपाईँसँग खोतै कुराकानी गरियो। ल, thank you है। ल, श्रमदाता हुनुहुन्छ, यता काम गर्दै हुनुहुन्छ, म सोध्दैछु। हजुर नमस्कार, आज कार्यक्रम रहेछ होइन, तपाईँको शुभ नाम?
नमस्कार हजुर। हजुर हजुर, मेरो नाम चाहिँ राजकुमार राङ्गो।
श्रम संस्कृति पार्टीको के हुनुहुन्छ तपाईँ?
म अहिले यहाँ वडा नम्बर 5 को चाहिँ वडा अध्यक्ष छु।
आज कार्यक्रम सञ्चालन भइरहेको रहेछ श्रमदान होइन, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, के छ थोरै बताइदिनु।
यो हाम्रो चाहिँ अब सोमबार भनेको शनिबार जहिले पनि हाम्रो सोमबार हुन्छ सर्वप्रथम त। अब यसलाई हामीले अनलाइन सिस्टमै जानकारी गराउँछौँ साथीभाइहरूलाई होइन। अनि आउनेहरू इच्छुकले आफै पनि आउनुहुन्छ र बिहान हामी 8 बजे उपस्थित भएर आउने क्रम अझै पनि जारी छ र आइराख्नु भएको छ। अब खाजा पानी,
के छ जस्तै उहाँहरू अब जस्तै काम गरेपछि गल्नुहुन्छ होइन, खानासाना खानु पर्यो, कसरी व्यवस्थापन गर्नुभएको छ, के छ?
हजुर, यो चाहिँ खाजा पानीहरू चाहिँ हामीले सबै साथीहरू यहाँ जति पनि आउनु भएको छ, नआउने साथीहरूले चाहिँ उहाँहरूले आफै पनि खर्च यति म गरिदिन्छु उति गरिदिन्छु भनेर सबै साथीभाइहरूले नै सौजन्य गर्नुभएको छ। यहाँ कसैबाट त्यसरी जबरजस्ती चाहिँ कसैबाट ल्याइएको छैन।
छैन। जे होस् तपाईँहरूले जति पनि यहाँनिर कामदार अथवा श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई खाजा पानी के के उपलब्ध गराउने कुराहरू चाहिँ तपाईँहरूले कसैबाट सौजन्यबाट स्वेच्छाले दिएको कुराहरू चाहिँ ए
हजुर, आफै साथी सौजन्यबाटै स्वइच्छाले सबै साथीभाइहरूले दिनुभएको नै गर्नुभएको छ। खाना बनाउने साथीहरू, श्रमजीवी साथीहरू उहाँ बनाइराख्नु भएको छ। काम गर्नेहरू यहाँ हामी काम गरिरहेका छौँ। अब खाना खाने हामी 12 बजे टाइम छ। खाजा चाहिँ अब हामी खासै त्यस्तो उयो छैन। अब चिया पानी चिसोहरू चाहिँ सबै साथीभाइहरूले नै उपलब्ध गराउनु भएको छ। यसमा चाहिँ हामी धेरै खुसी छौँ। वडा नम्बर 5 पालिका स्तरीय र सम्पूर्ण 3 नम्बर वडा, 2 नम्बर वडा सबै साथीहरू आइदिनु भएको छ। धेरै धेरै उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी हामी जुटिरहन पाऊँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने
यो वडा नम्बर 5 तपाईँको ठाउँ होइन, यो वडा नम्बर 5 मै पर्छ यो धनुष पोखरी।
हजुर हजुर, यो हाम्रो वडा नम्बर 5 मै हो।
हजुर, के भन्न चाहनुहुन्छ विशेष गरी आज उपस्थित धेरैजना उपस्थित हुनुभएको छ होइन, उहाँहरूले श्रमदान गरिराख्नु भएको छ।
धेरै हजुर हजुर, धेरै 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 खुसी लागेको छ। गएको शनिबार पनि हामीले गरेको थियौँ एक साइडमा, त्यो अलिकति चाहिँ अलिकति सामान सामग्री पनि अलिक नभएको जस्तो भएको महसुस भएको थियो।
हजुर,
त्यस पछाडि हाम्रो एकजना युवा चाहिँ व्यवसायी दाई हुनुहुन्छ हाम्रो वीरबलमा, उहाँले चाहिँ जेसिबी उपलब्ध गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किनभने यहाँनिर उपकरण भयो भने अलिकति काममा धेरै नै सहज हुन्छ।
धेरै सहज हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई धेरै नै सहुलियत छ र हामीले आज यो चाहिँ सक्ने नै योजना गरेका छौँ, जसरी पनि सक्ने
आज लगभग तपाईँहरूले सक्ने लगभग लगभग बेलुकासम्म लाएर सक्ने योजना गर्नुभएको छ।
बेलुकासम्म सक्ने योजना गरेका छौँ। बाइचान्स सकिएन भने अर्को शनिबार फेरि हामी यसैमा यो सकेर नै छोड्ने हाम्रो चाहिँ योजना छ।
ल, यति राम्रो काम गरिरहनु भएको छ तपाईँहरूले है, तपाईँहरूलाई सबैलाई बधाई छ, धन्यवाद है।
हजुर, हस्, धन्यवाद।
ल
हजुर, हजुरलाई पनि धेरै आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।
ल, thank you.
हस् हस्।
यतिखेर चाहिँ श्रमदाताहरूलाई खाना पकाउने कार्यक्रम चल्दैछ र यता म्याडम हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार, जय माटो।
खाना पाक्दै रहेछ नि, थोरै अलिकति तपाईँलाई सोध्ने भएर अलिकति थोरै अगाडि आइदिनु न।
हजुर हुन्छ।
के छ अहिले यो अहिले यतिखेर चाहिँ हल्दिबारीमा चाहिँ श्रमदान भइ चलिरहेको रहेछ, श्रमदानको विषयमा थोरै बताइदिनु न, अहिले के छ?
हाम्रो श्रम चाहिँ अहिले निकै तीव्र गतिमा चलेको छ।
हजुर,
पहिलाभन्दा पनि धेरै अहिले यो माटोलाई बुझेर, हाम्रो खर्क पतलाई सबैले बुझेर अहिले पहिलाभन्दा धेरै सपोर्ट गरिराख्नु भएको छ र यहाँ श्रमदाताहरू पनि धेरै आउनुभएको छ। अस्तिको शनिबार पनि यहाँ लगभग 50-55मा क्रस थिएछ, म चाहिँ त्यति बेला थिइनँ, मैले टाढैबाट पनि सम्झेँ है। अब यो आजको शनिबार चाहिँ लगभग 70 क्रस छ।
70, अघि हामीले लगभग लगभग 100को डाटा चाहिँ हेऱ्यौँ।
ए त्यति भयो होइन, त्यति बेला हामी खाना पकाउनु यता आइसकेको।
हजुर, ए अलिकति अगाडिको डाटा, अहिले चाहिँ लगभग 100 क्रस भइसक्नु भएको छ।
हजुर, त्यति बेला चाहिँ हामी खाना पकाउन आएको थियौँ।
हजुर,
र अर्को कुरा हाम्रो यो श्रमदाताज्यूहरूलाई होइन, यो सबै कुरा खानेकुरादेखि पानीदेखि सबै सौजन्य गर्ने यो के भन्छ सहयोगदाताहरूलाई, सहयोगीदाताहरूलाई एकदम हृदयबाट नै नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँहरूको हात सधैँभरि भराउ होस्। तपाईँले यहाँ पत्रकार भाइले आज हाम्रो इन्टरभ्यू लिँदाखेरि हाम्रो यो सबै कुराको, यो सबै कुराको हजुर पाक्दैछ।
पाक्दैछ खानेकुराहरू, श्रमदाताहरूको लागि खाना पाक्दैछ। अबको केही समय पश्चात चाहिँ खानाहरू पनि हुन्छ।
हजुर,
आज के कार्यक्रम काम चाहिँ दिउँसभरिको योजना गर्नुभएको छ तपाईँहरूले?
आज भरि सक्ने भनेर प्रयास गर्दै हुनुहुन्छ।
हजुर
त्यहाँ हाम्रो माइती राजाहरू होइन सबै एकदम बिहानदेखि 8 बजी भनेको थियो, बिहानदेखि नै खट्नु भएको छ।
हजुर,
आज सक्नु।
तपाईँहरूको डिपार्ट चाहिँ खानेकुरामा, ए सबै डिपार्टमा काम गरिरहनु भएको छ।
हजुर, खानेकुरामा मिठो भए पनि नभए पनि हाम्रो पत्रकार भाइले पनि खाएर जानुपर्छ।
ल ल, धन्यवाद।
ल धन्यवाद, नमस्कार।